हेलो एन्ड नमस्ते, स्वागत छ मेरो नयाँ भ्लगमा। आज पनि विशेष काममा छौँ हामी, विशेष काम गर्न जाँदैछौँ। घरमा हामी जे जे गर्छौँ आज तपाईँहरूलाई देखाउनेछौँ। हामी यहाँ देख्न सक्छौँ, यहाँ भाइले आजका पुरै सामानहरू निकाल्दैछ। हामी यति सामान, यति बोर्डहरू हामी आज यो घरमा फिट गर्छौँ। अनि वायरिङ गर्नुभन्दा अगाडि हामीले बोर्ड काट्नुपर्ने हुन्छ होइन साथीहरू। अनि साथी भाइले यी बोर्डहरू निकाल्छ। अनि त्यसै गरी अब मैले यी बोर्डहरू कहाँ कहाँ राख्ने भन्ने कुराहरू म चाहिँ यहाँ राख्छु। अब यो बोर्ड काट्नुपर्ने हुन्छ हामीले। अनि यहाँनिर मैले बोर्ड राखेँ। अनि फेरि यहाँ डिबी बक्स एमसिबीहरू राख्नुपर्ने हुन्छ। फेरि यहाँ मैले यहाँनिर यो डिबी बक्स अनि बोर्डहरू राखेँ। अब म काट्न सुरु गर्छु अनि म जान्छु। अनि अब यो पहिला किला उक्काउनु पर्ने हुन्छ। अनि यहाँ किला उक्काएँ मैले। अब त्यसपछि अब म काट्न सुरु गर्छु यो घर। अनि ग्राइन्डरले काट्छु। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोस्। यदि भिडियोमा नयाँ हुन्छ भने please like, comment and share, subscribe गर्न चाहिँ नबिर्सिनु होला। अब काट्यो। अब यो पाल पार्न अनि यो पाइप छिराउनलाई हामीले फेरि छिनाले पनि काट्नुपर्ने हुन्छ, ग्राइन्डरले पनि काट्नुपर्ने हुन्छ, अनि त्यसपछि छिनाले काट्नुपर्ने हुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ एकदमै कठिन छ। अनि धुलो धुलाले पुरै शरीर अनि पुरै फोहोर बनाइदिन्छ होइन। अनि तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ मैले अघि काटेका बोर्डहरू मैले यहाँ फिट गरेको छु। यहाँनिर बोर्ड अनि पावर सकेट अनि यहाँ मेन स्विचको अनि यहाँनिर बोर्ड अनि फेरि पावर सकेट अर्को कोठाको। अनि फेरि यहाँ हामीले देख्न सक्छौँ, तपाईँले देखाउँछौँ अर्थिङको तार हामीले यहाँ छोडेका छौँ। अनि यहाँनिर अर्को बोर्ड, अर्को कोठाको बोर्ड देख्न सक्नुहुन्छ। अनि यहाँनिर फेरि अर्को बोर्ड, कोठाको बोर्ड काट्नुपर्ने हुन्छ। यसरी काट्छौँ हामी बोर्ड। अब तार यो पाइपलाई बाँध्नुपर्ने हुन्छ तारले। अनि हामी तारले बाँध्दछौँ। यहाँनिर जिआई किला हाम्रा सकिएका छन् होइन, सिद्धिएका छन्। त्यसपछि अब हामी तारले बाँध्दैछौँ। अनि त्यसपछि अब तपाईँहरूलाई देखाउन सक्छौँ हामी। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी हामीले बोर्ड फिट गरिसकेका छौँ यहाँनिर। अब हामी पाइपलाई बाँध्छौँ। फाइनल्ली अब हामीले यसलाई सकाएका छौँ। अनि अब हामी बाहिर एउटा मात्रै बाँकी छ हाम्रो। अब यहाँनिर हामी मिटरको लागि सानो चाचारको बोर्डलाई राख्छौँ। अनि त्यसपछि हामी सकाउँछौँ आजको कामलाई। यहाँनिर एकदमै अप्ठ्यारो छ किनकि धेरै माथि छ अनि भड्याङमा पनि भड्याङ छोटो छ। अनि त्यसपछि काट्न लास्ट अप्ठ्यारो भएको कारणले गर्दाखेरि काट्दैछौँ हामी जसो तसो गरेर। अनि हामी चाचारको बोर्ड राख्छौँ। अनि त्यसपछि हामी आजको कामलाई सकाउँछौँ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ।
फाइनल्ली हामीले काटिसकेका छौँ। अब चार चारको बोर्ड यहाँनिर फिट गर्छौँ अनि हाम्रो आजको काम सकाउँछौँ।
10 मिनट 10 सेकेन्ड
आजको काम सकायौँ। तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै फोहोर भइसकेका छौँ, हुलिया एकदमै खत्तम भइसकेको छ। अब हामी एकछिनमा हातमुख धुन्छौँ अनि घर गएर फेरि नुहाउँछौँ। तपाईँहरू अन्तिमसम्म हेर्दै गर्नुहोस्। अब फोहोर भए अब हामीले हात धुनुपर्छ, हातमुख धुनु पऱ्यो है, सफा हुनु पऱ्यो, थोरै घर जानलाई त हुनु पऱ्यो। अनि अब हामी हात धुन्छौँ यहाँनिर। मैले यहाँनिर हात पनि धोइसकेको छु, अब हातमुख धोइसकेको छु। अब हामी घरतिर जान रेडी हुन्छौँ। भिडियो कस्तो लाग्यो like comment share and subscribe गरिदिनुहोस्। अनि अर्को भिडियोमा हामी भेट्ने नै छौँ।